नमस्कार दर्शकवृन्द, मुनलाइट टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हाम्रो कानुनमा म अन्वेषा अधिकारी हार्दिक स्वागत गर्दछु। कार्यक्रममा हामी हरेक हप्ता देशमा जारी कानुनहरू कस्ता छन्, ती कानुनमा हाम्रा हक अधिकार कसरी सुरक्षित गरिएको हुन्छ र नयाँ बन्ने कानुनमा हाम्रो सहभागिता कसरी बढाउन सकिन्छ भन्ने जस्ता विषयमा चर्चा गर्छौँ। आज हामी कुरा गर्दैछौँ छात्रवृत्तिका बारेमा। शिक्षा बिना कुनै पनि देशको विकास सम्भव छैन। मानवको चौतर्फी विकासका लागि शिक्षा अनिवार्य हुन्छ। यसैलाई मनन गरेर नेपालको संविधानले शिक्षा, स्वास्थ्य र रोजगारलाई आधारभूत अधिकारको रूपमा राखेको छ। सबै बालबालिका विद्यालय जान पाउनुपर्छ भन्ने मान्यता संविधानले राखेको छ। तर विभिन्न कारणले गर्दा सबै बालबालिकाको विद्यालयमा पहुँच नहुन पनि सक्छ। कतिपय विद्यार्थीहरू आर्थिक अभावका कारण विद्यालय जानबाट वञ्चित भएका देखेका छौँ भने कतिपय बालबालिका पारिवारिक र अन्य समस्याले विद्यालयको पहुँचबाट टाढा छन्। त्यस्ता बालबालिकालाई विद्यालयमा आकर्षित गर्नका निम्ति र विद्यालय जान सक्षम बनाउनका लागि छात्रवृत्तिको आवश्यकता पर्दछ। जसोतसो गरेर विद्यालय शिक्षा पार गरेका तर आर्थिक अभावका कारण उच्च शिक्षा लिन सक्षम नभएकाहरूलाई पनि छात्रवृत्तिले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। अर्कोतिर जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन गर्नका लागि पनि छात्रवृत्ति दिने गरिन्छ। आजको कार्यक्रममा भने विविध समस्याले विद्यालय जान नसकेका बालबालिकाका जीवनमा छात्रवृत्तिले पुर्याउने योगदान साथै कस्ता विद्यार्थीले छात्रवृत्ति पाउँछन् भन्ने बारेमा छलफल गर्छौँ। अशिक्षाले गाँजेको समाजमा आफ्ना सन्ततिलाई विद्यालय पठाउनुपर्छ भन्ने चेतना नभएका अभिभावक पनि धेरै हुन्छन्। विद्यालयमा निशुल्क किताब पाइन्छ भन्ने कुरा थाहा नपाएर किताब किन्न सक्दिन भनेर छोराछोरी विद्यालय नपठाउने बाबुआमा पनि भेटिने गरेका छन्। विद्यालयमा दिनभरि बच्चा भोकै हुन्छ भनेर स्कुल नपठाउने अभिभावक पनि हुन्छन्। यस्ता अभिभावकहरूमा सचेतना फैलाउने सरकारले वर्षेनी वैशाख महिनामा भर्ना अभियान सञ्चालन गर्दछ। अशिक्षित अभिभावकहरूलाई सचेत गराउन जिम्मेदारी समाजका अशिक्षितहरूले लिने गरियो भने भर्ना अभियानलाई फलदायी बनाउन सकिन्छ। साथै गाउँपालिकाका पदाधिकारी तथा कर्मचारीहरू, समाजसेवीहरू, विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरू, राजनीतिक दलका प्रतिनिधिहरूले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछन्। घर घरमा गई तपाईको छोराछोरीलाई स्कुलमा भर्ना गर्दा शुल्क लाग्दैन, महिनावारी फिस पनि तिर्नु पर्दैन, साथै बच्चाले निशुल्क किताब पाउँछन्, खाजा पनि स्कुलले नै खुवाउँछ जस्ता कुराहरू बताएर विद्यालय जान नसकेका बालबालिकालाई विद्यालय ल्याउनु आजको चुनौती हो। तपाईको बच्चा स्कुल गयो भने ऊ सुखी र शिक्षित हुन्छ भनेर सम्झाइ बुझाइ गरेर स्कुल जाने उमेरका सबै बालबालिकालाई विद्यालयमा भर्ना हुने अवस्था सिर्जना गर्न सकियो भने देशको मुहार फेर्न सहज हुन्छ। नेपालमा बालबालिका विद्यालय जान नपाउनुको प्रमुख कारण गरिबी नै हो। नेपालका धेरै परिवारहरू जीवन धान्नमै सङ्घर्ष गरिरहेका छन् र उनीहरूले विद्यालयको शुल्क, पोसाक, किताबहरू र अन्य शैक्षिक खर्चहरू तिर्न सक्दैनन्। त्यस्ता परिवारका बालबालिकाका लागि सहज वातावरण निर्माण गर्न छात्रवृत्तिको आवश्यकता पर्दछ। सबैले शिक्षा प्राप्त गर्न अवसर मिलोस् भनेर नेपालको संविधान, ऐन र कानुनहरूले समेत विभिन्न प्रकृतिका छात्रवृत्तिहरूको व्यवस्था गरेको छ। निशुल्क र अनिवार्य शिक्षा ऐन 2075मा समेत छात्रवृत्तिको व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। अब एकछिन हाम्रा ऐन कानुनहरूले व्यवस्था गरेका छात्रवृत्तिका बारेमा चर्चा गरौँ। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको अर्थात् 8 कक्षासम्मको शिक्षा अनिवार्य र निशुल्क हुने भनेको छ भने माध्यमिक तहसम्म अर्थात् 12 कक्षासम्मको शिक्षालाई निशुल्क भनिएको छ। यसलाई हामीले यसरी बुझ्न सक्छौँ कि सरकारले छात्रवृत्तिकै स्वरूपमा कक्षा 12 सम्म निशुल्क गरेको छ। सामुदायिक विद्यालयमा सबै विद्यार्थीलाई कक्षा 12 सम्म निशुल्क पढाउने दायित्व सरकारले लिएको छ र यही कुरालाई संविधानमा पनि आधारभूत अधिकारको रूपमा उल्लेख गरिएको छ। संविधानले विशेष वर्ग छुट्याएर जस्तै दलित, पिछडिएको क्षेत्र, अपाङ्गता भएका, अपाङ्गता भएको नागरिकको परिवार, आर्थिक रूपमा पिछडिएका यस्ता समुदायहरूलाई अझ विशेष छात्रवृत्ति अवसर र सुविधाको पनि व्यवस्था गरेको छ। यस्ता वर्गलाई मासिक रूपमा भत्ता दिनुपर्छ भन्ने कुरा निशुल्क र अनिवार्य शिक्षा ऐन 2075मा तोकिएको छ।
हुन त आजसम्म हाम्रो मुलुकमा मासिक भत्ता सरकारले उपलब्ध गराउन सके जस्तो लाग्दैन, तर गराउनुपर्छ भन्ने मान्यता हाम्रो कानुनले बोकेको छ। अहिले नेपाल सरकारले सामुदायिक विद्यालयमा पढ्ने 8 कक्षासम्मका विद्यार्थीहरूलाई खाजा खुवाउन थालिसकेको छ। यो पनि हाम्रो ऐनले तोकेको एउटा छात्रवृत्तिको स्वरूप नै हो र यो क्रमशः बढाउँदै लगेर सम्भवतः माध्यमिक तहका सबै विद्यार्थीहरूलाई राज्यले खाजा खुवाउने योजना गरेको छ। 12 कक्षासम्मका सरकारले प्रकाशित गरेका सबै किताबहरू निशुल्क वितरण गरिनु पनि छात्रवृत्तिको एउटा स्वरूप नै हो। कापी र कलमको समेत सुविधा दिनुपर्ने कुरा ऐनमा गरिएको छ, तर कापी र कलम आजसम्म सरकारले उपलब्ध गराउन सकेको छैन। दलितहरूलाई विशेष खाजा भत्ता र मासिक भत्ताको व्यवस्था गरिएको छ भने फरक क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूको क्षमता बमोजिमको विशेष सुविधा दिनुपर्ने कुरा लेखिएको छ। निशुल्क र अनिवार्य शिक्षा ऐन 2075 मा दृष्टिविहीनहरूका लागि ब्रेल लिपिमा उच्च शिक्षासम्म निशुल्क पढाउनु पर्ने कुरा छ भने कान नसुन्ने वर्गका विद्यार्थीहरूलाई साङ्केतिक भाषा प्रयोग गरेर पढाउनु पर्ने मानिएको छ। अन्य विद्यार्थीहरूलाई माध्यमिक तहसम्म निशुल्क भने पनि यस्तै फरक क्षमता भएका विद्यार्थीहरूलाई र दलितहरूलाई प्राथमिकदेखि उच्च शिक्षासम्म निशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था छ। कुनै पनि विद्यालयले उचित कारण बिना बालबालिकालाई भर्ना गर्न अस्वीकार गरेमा 5000 रुपैयाँसम्म जरिवाना र बालबालिकालाई विद्यालयबाट निष्कासन गर्ने वा परीक्षामा उपस्थित हुनबाट वञ्चित गर्ने विद्यालयलाई 3000 रुपैयाँसम्म जरिवाना हुनेछ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2020 मा नेपाल सरकारले दलित, आदिवासी जनजाति, सीमान्तकृत समुदाय लगायत विभिन्न समुदायका 10,873 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। यी छात्रवृत्तिहरू प्रधानमन्त्री शिक्षा सहायता कोष अन्तर्गत प्रदान गरिएको हो। हामीले सामुदायिक विद्यालयका बारेमा त कुरा गरियो, अब निजीको कुरा गरौँ। निजी विद्यालयले समेत छात्रवृत्तिको व्यवस्था गरेको हुनुपर्ने कुरा हाम्रो निशुल्क शिक्षा र अनिवार्य ऐन 2075 ले गरेको छ। यस ऐन बमोजिम 500 विद्यार्थी भएका विद्यालयले 10% आरक्षण सिट उपलब्ध गराउने अर्थात् निशुल्क पढाउने, 500 देखि 800 सम्म विद्यार्थी भएका विद्यालयद्वारा 12% र 800 भन्दा बढी विद्यार्थी भएका विद्यालयले 15% आरक्षण सिट उपलब्ध गराउनु पर्ने प्रावधान सुनिश्चित गरिएको छ। यसैसँगै अरू आवश्यक छात्रवृत्ति पनि प्रदान गर्नुपर्नेछ। निजी विद्यालयले अघि भनिए बमोजिमको छात्रवृत्ति दिन अस्वीकार गरेमा 50,000 जरिवाना तिर्नुपर्छ भन्ने कुरा ऐनमा लेखिएको छ। छात्रवृत्तिले विद्यालय जान इच्छुक भएका तर विभिन्न आर्थिक, पारिवारिक, सामाजिक आदि कारणले विद्यालय जान नपाएका विद्यार्थीहरूलाई एउटा नयाँ अवसर प्रदान गर्दछ। छात्रवृत्तिको माध्यमबाट बालबालिकाहरूको उज्जवल भविष्यको सपना पूरा हुन सक्दछ भने देश विकासमा योगदान गर्ने शिक्षित जनशक्ति पनि बढ्दछ। त्यसैले सरकारले नीति नियममा उल्लेख भएका सबै प्रकृतिका छात्रवृत्ति एवं सुविधाहरू छिटोभन्दा छिटो विद्यार्थीहरूलाई उपलब्ध हुने वातावरण तयार गर्नुपर्दछ। आज हामीले छात्रवृत्तिका बारेमा छलफल गरेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको प्रतिक्रियाको प्रतीक्षामा हामी हुन्छौँ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अर्को हप्ता फेरि नयाँ कानुनी मुद्दा लिएर उपस्थित हुनेछु। तपाईको केही समस्या भए मुनलाइट टिभीको फेसबुक पेजमा लेख्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।